जय मसीह मण्डली परिवार, सधैँ चाहिँ परमेश्वरको जीवित वचन आज 4 अगस्तको दिन कठोरपन त्यागी अघि बढौँ। प्रभुलाई धन्यवाद भएको साँच्ची नै आजको वचन तपाईँ अनि मलाई बुझ्ने शक्ति सामर्थ्य उहाँले दिनुहुनेछ। यूहन्ना 1 अध्यायको 46 देखि लिएर 51 सम्म आजको खण्ड हेर्नेछौँ। नथानेललाई फिलिपले शुभ खबर दिँदै यसो भने, जसका विषयमा व्यवस्थामा मोशाले औ अगमवक्ताहरूले लेखे, हामीले उहाँलाई भेटाएका छौँ, अर्थात् युसुफका पुत्र नासरतका येशूलाई। तर नथानेलले प्रतिक्रिया शङ्कालु थियो। नासरतबाट केही असल कुरा आउन सक्छ भनी नथानेलले शङ्का गर्न लागे। नासरत थोरै जनसङ्ख्या भएको एकान्तमा रहेको एउटा सानो गाउँ थियो र त्यस ठाउँलाई कसैले महत्त्व दिँदैन थियो। त्यति मात्र नभएर त्यहाँ कुनै मलिलो जमिन, जल भण्डार र अरू खनिज पदार्थ पनि नभएको एक रुखो स्थान थियो। त्यसैले कुनै ठूलो आशा नराखी नथानेल येशूसँग भेट गर्न गए। येशूले नथानेललाई देखेपछि भन्छन्, हेर एउटा साँचो इजरायली जसमा छल छैन। फिलिपले तिनलाई बोलाउन अघि तिमी नेभाराको रुखमुनि हुँदा मैले तिमीलाई देखेँ। हालेलुया। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ, जब मसीहा नासरतबाट आएको छ भनी नथानेलले सुनेपछि उनी छक्क परे। तर येशूसित भेट भएपछि उनी एक साँचो चेला बने। यदि कठोर भएर पक्षपाती रहेको भए नथानेलले मसीहाको दर्शन गर्ने मौका गुमाउने थिए। येशू प्रभुले उसलाई कसरी चिन्नु सक्नुभयो भनेर नथानेलले विचार गरे होलान्। परमेश्वरले मात्र उहाँको सृष्टि गर्नुभएको सबै प्राणीलाई चिन्नुहुन्छ। परमेश्वरको नजरदेखि केही पनि उम्कन सक्दैन अथवा लुक्न सक्दैन भनेर दाउदले भजनमा बताएका छन्। भजन सङ्ग्रह 139। हाम्रो जीवनमा पनि यही नियम परिचालन हुँदछ। यसकारण हाम्रो पाप उहाँको अघि स्वीकार गर्नु नै ठिक हो। नथानेलले येशूलाई परमेश्वरको पुत्र हो भनी स्वीकारे। यसर्थ हामी पनि उहाँको सार्वभौमिक प्रविधिलाई स्वीकार गर्दै आफ्नो पाप स्वीकारी उहाँलाई पछ्याउँ। हालेलुया। प्रभु येशू नथानेलले स्वीकार गरे झैँ तपाईँको सर्वोत्तम स्वभावलाई जान्नु र स्वीकार गर्न मलाई सहायता गर्नुहोस्। आजको वचन सुन्ने प्रत्येकमाथि तपाईँको अनुग्रह कृपा सदा सर्वदा राख्नुहोस् बुवा। आमेन।